यो सरकारको यो अहिलेको बजेटकै बारेमा पनि मान्य अर्थमन्त्रीज्यूले भोलि उत्तर दिने सिलसिलामा भन्नुहोला, यसलाई के भन्ने हो? 90% भन्दा बढी वामपन्थी सांसदहरू भएको सरकारले ल्याएको बजेट, कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री, एउटा कम्युनिस्ट पार्टीको नेता अर्थमन्त्री, कम्युनिस्ट पार्टीको धेरै ठुलो सङ्ख्या भएको सरकारले ल्याएको यो बजेट, यो वामपन्थी विचार र कार्यक्रम अनुसारको बजेट हो कि समाजवाद उन्मुख बजेट हो कि यो पुरानै परम्परालाई निर्वाह गर्नको ल्याइएको बजेट हो? यो चाहिँ म जान्न पनि चाहन्छु माननीय मन्त्रीज्यूसँग। मैले यो बजेट हामी हँसिया र हतेउडा झन्डा लिएर हामी तिम्रो किसानको मजदुरको सेवाको निम्ति हामी उभिया है भनेर भन्नेहरूले किसानको लागि के के गर्यौँ, मजदुरका लागि के के गर्यौँ, रोजगार नपाएका जनताहरूको लागि के कार्यक्रम ल्याउन सक्यौँ, यतातिर मन्त्रीज्यूको ध्यान पुग्यो कि पुगेन म यता भन्न चाहन्छु। अब मलाई के लाग्छ, यो बजेटकै बारेमा त सत्तासीन दलको नेता पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीज्यूले नै भन्नुभयो, सरकारमा सहभागी दलसँग परामर्श गरेर छलफल गरेर ल्याएको भए यो बजेट राम्रो हुन्थ्यो, समाजवाद उन्मुख हुन्थ्यो, तर नल्याए हुनाले यो बजेट चाहिँ राम्रो भएन। यस्तो कुराहरू पनि उहाँले व्यक्त गर्नुभएको छ। यद्यपि उहाँले भन्नुभएको छ भोट चाहिँ हाल्छौँ, पास चाहिँ गर्छौँ, तर बजेटमा हाम्रो असन्तुष्टि छ, तपाईँले सक्या बोल्नुहोस् असन्तुष्टिको कुरा भनेर आफ्नो सांसदहरूलाई पनि निर्देशन दिया जस्तो भाषा बुझेको थिएँ मैले। त्यस हुनाले हामी यो बजेट निर्माणमा सत्तासीन पार्टीहरूको बिचमा पनि सरसल्लाह राम्रो भएन भने बजेट कसरी निर्माण भयो त?